नमस्ते सबैजनालाई। आज बुधबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज चाहिँ बजार -14 अङ्कको चाहिँ आज गिरावट आएको छ। आज पनि एउटा सामान्य करेक्सन आएको छ। बजार खुलेदेखि चाहिँ यसरी एउटा lower low lower high lower low lower high गर्दै चाहिँ -14 अङ्कको गिरावट आएको छ र 2682मा आएर एउटा स्ट्रङ सपोर्ट जोनमा आएर चाहिँ क्लोजिङ भएको छ। सपोर्ट जोनको नजिकमा आएर क्लोजिङ भएको छ। र हामी सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क पनि रातो छ, फाइनेन्स इन्डेक्स पनि रातो छ, होटल एन्ड टुरिज्म ग्रिनमा क्लोजिङ भएको छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट पनि रातो छ, लाइफ इन्सुरेन्स पनि रातो छ, म्यानुफ्याक्चरिङ पनि रातो छ, माइक्रो पनि रातो छ, म्युचुअल फन्ड ग्रिन छ, नन लाइफ पनि रातो छ, अदर्स इन्डेक्स पनि रातो छ र ट्रेडिङ इन्डेक्स पनि आज ग्रिनमा क्लोजिङ भएको छ है त। सबै सेक्टर वाइज हेर्दाखेरि होटल, म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्स मात्र ग्रिनमा क्लोजिङ भएको छ भने अब अरू सबै सेक्टरहरू हेर्दा चाहिँ रातोमै क्लोजिङ भएको हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेरौँ त एकचोटि आजको टप गेनरमा ML, BBL, BEDC, GRDBL, Rawa, USHEC, USEC, UNL, KBSH, SPHL, DHPL यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ SLBHL, HPPL, SGHC, CFCL, MEHL, PFL, LICN, SNLI, Sikles यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ HRL, NRN, NRIC, GRDBL, HPPL, NABBC, CSDC, GHL, LICN, MLBL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ GHL, HRL, MLBL, UMHL, HPPL, upper, NRN, LSL, NIFRA, KBL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ HRL, GMLI, LICN, MLBL, GHL, NRIC, GRDBL, NIFRA, BDC, SNL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 5 अर्ब 14 करोडभन्दा बढीको चाहिँ आज कारोबार भएको छ र 2680को लेभललाई चाहिँ ब्रेकडाउन गराएर एउटा स्टप लस खुवाएर चाहिँ पक्कै पनि स्मार्ट मनीको आज इन्ट्री भएको हुनसक्छ मेरो विचारमा। र हामीले फ्लोर सिट पनि अहिले चेक गरेछौँ, कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ र त्यहाँबाट पनि हामीले पक्कै पनि पत्ता लगाउन सक्छौँ। र जो जसले स्टप लस गर्नुभएको छ पक्कै पनि स्मार्ट मनीको इन्ट्री भएको हामीले देख्न सक्छौँ र यो लेभलमा आएर स्टप लस गर्नु भनेको एउटा मूर्खता हुनसक्छ। र आज बजारमा 54वटा कम्पनी चाहिँ बढेको रहेछ भने 182वटा कम्पनी घटेको रहेछ र 7वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको रहेछ। र अब हामी जाउँ टेक्निकल्ली हेर्दाखेरि बजारमा अब हामीले कस्तो स्ट्राटेजी बनाउने। अब धेरैजना पेनिक भएर सबैजनाले पक्कै पनि धेरैजनाले एक्जिट गर्नुभएको होला। अब आन्दोलन हुँदैछ, ठुलो आन्दोलन हुँदैछ, अब पक्कै पनि हामी बेचेर निस्किनु पर्छ भनेर धेरैजनाले स्टप लस गरेर निस्किनु भएको छ। र बजार भनेको त्यही हो, हाम्रो स्टप लस खुवाएर चाहिँ स्मार्ट मनीले इन्ट्री गरेको हुन्छ। जहिले पनि हाम्रो स्टप लस खाएर स्मार्ट मनीले चाहिँ इन्ट्री गरिरहेको हुन्छ। जहिले पनि स्मार्ट मनी र हाम्रो सम्बन्ध भनेको जहिले पनि उल्टो भएको हुन्छ र हामी सोझा साझा लगानीकर्ताहरूले चाहिँ आत्तिएर सबैजनाले चाहिँ बेचेर निस्किन्छ र उनीहरूले चाहिँ त्यही बेलामा चाहिँ इन्ट्री गरेर चाहिँ बजारलाई बिस्तारै एउटा गतिमा चाहिँ लिएर जान्छ है। त्यही भएर चाहिँ अब यो लेभलमा आएर जुन यहाँ माथि टपमा बेच्नु भएको थियो भने यो टपतिर जुन यो जुन एउटा सुटिङ स्टार क्यान्डलको जुन भोलिपल्टको यो कन्फर्मेसनको बेलामा बेच्नुभयो होला अथवा यतातिर बेच्नुभयो होला, कुनै पनि जोनमा तपाईँले बेच्नु भएको थियो भने तपाईँले अब एउटा बाई जोनमा आइसकेको छ, पार्सियली इन्ट्री गर्दा बेटर हुनेछ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको छु। र यदि होल्ड गर्नुभएको छ अथवा अहिलेसम्म नै बजारमा एकदमै एउटा स्ट्रङ होल्ड गरिरहनु भएको छ भने अब चाहिँ बेच्न नआत्तिनु होला। किन भन्दाखेरि बजारको एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ र यही रेन्जबाट चाहिँ भोलिबाट फर्किने सम्भावना एकदम धेरै हुनेछ र हिजोको भन्दा भोल्युम आज थोरै धेरै आएको छ। अब यो बाइङ भोल्युम हो कि सेलिङ भोल्युम हो, अहिले हामी फ्लोर सिट चेक गर्नेछौँ। र अबको बजारमा चाहिँ हामीले अब कस्तो स्ट्राटेजी बनाउने भन्दाखेरि एकदम सिम्पल वेजमा हेर्दाखेरि बजार यसरी एउटा higher high higher low higher high higher low higher high र अहिले के आएको छ त जुन यो पहिलाको हाम्रो रिसेन्ट हायर लो थियो यो लेभलमा आएर चाहिँ बजार अड्किरहेको छ है। अब यो लेभललाई ब्रेकडाउन गऱ्यो भने चाहिँ एउटा स्विङमा चाहिँ हामी 100% एक्जिट गर्नुपर्ने हुन्छ र यदि यो लेभललाई ब्रेक डाउन नगरिकन यहीँबाट स्विङ माथि गयो भने चाहिँ हामी कुनै पनि स्टक बेच्दैनौँ, एउटा स्ट्रङ होल्ड नै गरेको छौँ र अहिलेसम्म हामी होल्ड नै गरेको छौँ। पक्कै पनि एउटा स्विङ आउँछ कि भनेर हामी होल्डै गरेको छौँ र यो सपोर्ट जोनमा आएर बेच्यौँ भने चाहिँ पक्कै पनि मूर्खता हुनसक्छ र हामीले बेच्ने बित्तिकै जब हामीले बेच्छौँ भने बजार बढ्छ भनेर धेरैजनालाई लागेको हुन्छ, त्यस्तो हुनसक्छ। त्यही भएर अब चाहिँ बेच्न भन्दा पनि पक्कै पनि एउटा वेट एन्ड वाच अथवा होल्ड गर्दा चाहिँ बेटर हुनेछ अथवा लस भएको स्क्रिप्टहरूमा चाहिँ पार्सियली एभरेज गर्दा चाहिँ बेटर हुनेछ। मैले तपाईँलाई हिजो अस्तिदेखिबाट नै भनिरहेको छु। र एउटा स्ट्रङ सपोर्ट जबसम्म बजारले यो लेभल भत्काउँदैन तबसम्म बजार बियरिसमा जाँदैन अथवा डाउन ट्रेन्डमा जाँदैन। किन भन्दाखेरि बजारले अहिलेसम्म यसरी हायर हाई हायर लो बनाएको छ, यो रिसेन्ट लोलाई अहिलेसम्म ब्रेकडाउन गरेको छैन। यो लोलाई ब्रेक गर्यो भने चाहिँ एकदमै बजारमा एकदमै डेन्जर जोनमा जान सक्छ, किनकि यसरी एउटा स्विङ आएर चाहिँ यसरी एउटा फेरि लोवर लो बनाउन सक्ने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर यो पोइन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। जुन यो 2670 देखि 80को जुन यो हरियो लाइन छ यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ अथवा अघिल्लो स्विङको हायर लो छ, यो लेभललाई चाहिँ ब्रेक गर्यो भने बजारले एउटा लोवर लो बनाउँछ र लोवर लो यदि मानव बजारले यो लेभललाई भत्कायो भने जुन त्यसपछि आउने स्विङमा चाहिँ हामी 100% चाहिँ पोर्टफोलियो खाली गर्नुपर्ने हुन्छ अथवा एक्जिट गर्नुपर्ने हुन्छ। यस्तो स्विङमा चाहिँ हामी बेचेर चाहिँ निस्किँदा बेटर हुनेछ। त्यसपछि बजार चाहिँ एउटा डाउन ट्रेन्डमा जाने हो कि भनेर हामीले एजम्सन गर्न सक्छौँ। र यदि यही लेभलबाट फर्क्यो, मानौँ यही लेभलबाट फर्क्यो भने चाहिँ यसरी एउटा फेरि यसरी हायर हाई हायर लो गर्दा चाहिँ माथि जाने सम्भावना चाहिँ धेरै हुन्छ। त्यही भएर बजार हेरौँ, भोलिको बजार एकदम इम्पोर्टेन्ट हुनेछ। यो लेभलबाट पक्कै पनि फर्किनै पर्ने हुन्छ र बजारले यो लेभललाई सुरुमा इन्टरडेमा चाहिँ ब्रेकडाउन गरेर स्टप लस खुवाएर फेरि यसरी माथि चाहिँ जाने सम्भावना पनि एकदम धेरै छ। त्यही भएर स्मार्ट मनीले यस्तो बेलामा आएर चाहिँ सबैजनालाई पेनिक बनाएर चाहिँ स्टप लस खुवाएर चाहिँ उनीहरूको इन्ट्री हुन्छ, जहिले पनि त्यस्तै गरेको हुन्छ बजारमा होइन। त्यही भएर अब चाहिँ हामीले आत्तिएर बेच्यौँ भने स्मार्ट मनीले इन्ट्री गरेर चाहिँ बजार माथि लैदिन्छ, हामी चाहिँ हेरेको हेरे हुन्छौँ। त्यही भएर अब मैले तपाईँलाई हिजोदेखि अस्तिदेखिबाट भनिरहेको छु, अब चाहिँ बेच्नको लागि नआत्तिनु होला। यदि माथि टुप्पोमा बेच्नु भएको थियो भने चाहिँ इन्ट्री गर्नु होला, बेस्ट इन्ट्री हुनेछ तपाईँहरूको। यदि लसमा हुनुहुन्छ अथवा क्यासमा हुनुहुन्छ भने चाहिँ तपाईँले एउटा एभरेजको लागि हेर्न सक्नुहुन्छ, अथवा यदि होल्ड नै गर्नुभएको छ भने चुप्प लाएर होल्ड गर्दा एउटा बेटर हुनेछ। र एउटा बजार सधैँ कहिले पनि यसरी डाउन ट्रेन्डमा सिधै तल कहिले पनि जाँदैन, एउटा स्विङ पक्कै पनि आउनेछ र त्यही स्विङको चाहिँ हामी वेट एन्ड वाचमा बसिरहेको छौँ। र भोलिबाट चाहिँ एउटा राम्रो स्विङ आउन सक्ने सम्भावना एकदम धेरै छ, किन भन्दाखेरि एउटा स्ट्रङ सपोर्ट जोनमा आइसकेको छ। यो लेभलबाट पक्कै पनि यदि यसलाई ब्रेकडाउन गऱ्यो भने पनि एउटा रिटेस्ट गर्न जान्छ, एउटा लोवर हाई बनाउन जान्छ, त्यसपछि लोवर लो बनाउँछ। र यदि यही लेभलबाट भोलिबाट फर्क्यो भने यसरी लोवर लो नबनाइकन यही लेभलबाट फर्क्यो भने पनि बजार यसरी एउटा यो 2800 को लेभललाई चाहिँ यसरी रिटेस्ट गरेर यसरी एउटा हायर लो बनाएर यसरी माथि जाने सम्भावना एकदम धेरै हुनेछ होइन। त्यही भएर चाहिँ बजार अहिलेसम्म डाउन ट्रेन्डमा गएको छैन। यो लेभल भत्कायो भने यसको एउटा स्विङ आएको बेलामा चाहिँ हामी एक्जिट गर्छौँ र यदि यो लेभल नभत्काइकन यसरी माथि गयो भने चाहिँ हामीले यसरी एउटा के गर्छौँ त, यसरी हायर हाई हायर लो सिरिजमा गयो भने अझै बजार चाहिँ स्ट्रङ हुनेछ। त्यही भएर अहिलेसम्म बजारले डाउन ट्रेन्ड कन्फर्म गरेको छैन, त्यही भएर अब चाहिँ आत्तिनु पर्दैन, बजार फर्किने सम्भावना एकदम धेरै हुनेछ र पक्कै पनि होल्ड गर्दा बेटर हुनेछ। यदि क्यासमा हुनुहुन्छ भने एभरेज गर्दा चाहिँ तपाईँले जित्नु हुनेछ है त। र त्यसै गरी हामी एकचोटि इन्डिकेटर वाइज हेरौँ, इन्डिकेटरले के कस्तो सङ्केत गरेको छ। आरएसआई 39 को लेभलमा आएको छ, आरएसआईबाट हामी एकदमै पोजिटिभै छौँ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडीमा अहिलेसम्म हिस्टोग्राम बारहरू जिरो लाइनभन्दा माथि नै छ। यही जिरो लाइनबाट फर्केर चाहिँ यसरी क्रस ओभर गऱ्यो भने चाहिँ एमएसिडीबाट पनि एकदमै राम्रो हुनेछ। त्यसै गरी हामी एकचोटि बोलिङ्गर ब्यान्ड चेक गरौँ। बोलिङ्गर ब्यान्ड चेक गर्दाखेरि बोलिङ्गर ब्यान्डको लगभग लोवर ब्यान्ड भनेको कतिमा छ भने 2650को लेभलमा छ र मिडल ब्यान्ड कहाँनिर छ भन्दाखेरि यो 2765को लेभलमा छ। यो लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ मिडल ब्यान्डलाई। हेरौँ बजारले कस्तो रियाक्ट गर्छ। त्यसपछि हामी एकचोटि पिभोट पनि चेक गरौँ, पिभोट लगाएर हेरौँ। पिभोट लगाएर हेर्दाखेरि यो सपोर्ट 1 पनि ब्रेकडाउन गरेको छ, सपोर्ट 2 2600मा यसले देखाएको छ र यो 2700को लेभललाई ब्रेक गर्यो भने चाहिँ अर्को हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको 2770को लेभलमा रहेछ, यो लेभलसम्म चाहिँ जान सक्छ। त्यसै गरी हामी एकचोटि इचिमो क्लाउड लगाएर हेरौँ। इचिमो क्लाउड लगाएर हेर्दाखेरि क्लाउडमा ट्याक्कै टच गरेर चाहिँ अब फर्किन खोजेको छ। यो क्लाउडभन्दा तल आयो भने चाहिँ बजार डाउन ट्रेन्डमा गयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ र यो क्लाउडलाई टच गरेर यहाँनिर पनि के भएको थियो, यही क्लाउडलाई टच गरेर त्यसपछि माथि फर्केर अहिले पनि यही क्लाउडलाई टच गरेर चाहिँ यसरी माथि फर्किने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर अहिलेसम्म क्लाउडभन्दा माथि नै छ र यदि यो क्लाउडलाई भत्काइदियो भने त्यसपछि बजारको कुनै पनि स्विङ भनेको हाम्रो एउटा सेलिङ अपर्च्युनिटी हुनेछ, हामी चाहिँ एक्जिट गरेर चाहिँ निस्किनुपर्ने हुन्छ। र अहिले चाहिँ क्लाउडभन्दा माथि नै छ, त्यही भएर त्यस्तो आत्तिनु पर्दैन। अब भोलिको बजार एकदमै इम्पोर्टेन्ट हुनेछ। यो क्लाउडलाई चाहिँ छोएर यसरी माथि गएर चाहिँ यसरी माथि गयो भने चाहिँ बजार अझै एउटा स्ट्रङ अपट्रेन्डमा जाने सम्भावना एकदम धेरै हुनेछ र इचिमो क्लाउडले पनि अहिलेसम्म यो क्लाउडभन्दा मुनि चाहिँ जान सकिरहेको छैन है त। त्यसै गरी हामी एकचोटि एमएससी इन्डिकेटर लगाएर हेरौँ। एमएससी इन्डिकेटर लगाएर हेर्दाखेरि चाहिँ पक्कै पनि यो लेभललाई जुन यो पहेँलो लाइन छ यसलाई ब्रेकडाउन गरेको छ। अब माथि जाँदाखेरि चाहिँ यो लेभल चाहिँ हाम्रो रेजिस्टेन्स हुनेछ 2750देखि लगभग 2800को लेभल, यही रेन्ज चाहिँ हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हुनेछ। अब हेरौँ यो रेजिस्टेन्समा गएर तल झर्छ कि त्यसलाई ब्रेकआउट गरेर माथि जान्छ, त्यो बजारले डिसाइड गर्छ। र आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी नेप्से अल्फाबाट चाहिँ हामी एकचोटि चेक गरौँ है त। आज 58को बाई रहेछ, धेरै दिनपछि 58ले बाई गरेको छ र 58ले बाई गरिसकेपछि पक्कै पनि बजार फर्किने सम्भावना एकदम धेरै हुनेछ। 42को बाई छ, 49को सेल छ, 34को बाई छ, त्यसै गरी 45को बाई छ, 6 नम्बर ब्रोकरको बाई छ, 28को बाई छ, 72को बाई छ, 57को बाई छ, 38को पनि बाई छ। भनेपछि आज टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, नौवटा ब्रोकरको चाहिँ आज बाइङ रहेछ भने जम्मा एउटा ब्रोकर जुन 49 नम्बरको ब्रोकरको मात्र सेलिङ प्रेसर रहेछ भने 9वटा ब्रोकरको चाहिँ आज एकदमै राम्रो बाइङ रहेछ। त्यही भएर बजार आज हिजोको भन्दा आज भोल्युम किन धेरै आयो भन्दाखेरि चाहिँ आज बेच्ने भन्दा किन्ने मान्छेको चाहिँ डिमान्ड धेरै रहेछ भन्ने हामीले यसरी बुझ्नुपर्ने हुन्छ। आज चाहिँ सप्लाई भन्दा पनि डिमान्ड धेरै रहेछ भनेर चाहिँ बजार झरेको बेलामा चाहिँ स्टप लस जसले जसले स्टप लस गर्नुभयो उहाँहरूको किता चाहिँ स्मार्टफोनले चाहिँ खोसेको भनेर हामी त्यसरी बुझ्दा पनि एकदमै बेटर हुनेछ है त। र हामीले एकचोटि यो ट्रेन लाइन पनि तानेर हेरौँ। यो ट्रेन लाइन तानेर हेऱ्यौँ भने ट्याक्कै यो ट्रेन लाइनको जुन हाम्रो एउटा स्ट्रङ सपोर्ट हुन्छ यो लेभलमा चाहिँ ट्याक्कै ट्रेन लाइन पनि बसेको छ। यसरी हेर्दा पनि एउटा स्ट्रङ ट्रेन लाइनमा आएको छ। जुन योभन्दा अगाडि चाहिँ के भएको थियो भन्दाखेरि यो ट्रेन लाइनलाई यहाँनिर यसरी भत्काएको थियो। यो ट्रेन लाइनलाई भत्काएपछि के गर्यो त बजार यो जुन सपोर्टको लेभलमा आएको छ र यो तल्लो ट्रेन लाइनमा टच गरेर चाहिँ फर्किन खोजेको छ। अब यहाँबाट बढ्यो भने पक्कै पनि हाम्रो 2800को फर्स्ट टार्गेट हुनेछ है। 2800को लेभलमा कस्तो रियाक्ट गर्छ, यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गयो भने फेरि हाम्रो यो 2930को लेभल चाहिँ हाम्रो के हुनेछ त सेकेन्ड टार्गेट हुनेछ। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ। यो ट्रेन लाइन र सपोर्टलाई पनि टच गरेको छ, पक्कै पनि यो लेभलबाट चाहिँ एउटा स्विङ आउन सक्ने सम्भावना म्याक्सिमम एकदमै धेरै छ। हेरौँ भोलिको बजारबाट पक्कै पनि आजको फ्लोर सिट हेर्दा पनि बजारले भोलिबाट चाहिँ एउटा स्विङ लिन सक्ने सम्भावना एकदम धेरै छ। त्यही भएर आत्तिएर चाहिँ नबेच्नु होला भन्न चाहन्छु है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजनाको रिप्लाई लिएर आउनेछु। सबैजनाले हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आइतबारबाट एकदमै जिरो लेभलबाट क्लासहरू सुरु हुँदैछ, एकदमै 100% ग्यारेन्टीको साथ आइतबारबाट क्लास सुरु हुँदैछ। यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू जोइन गर्न चाहनुहुन्छ अथवा फ्युचरमा एउटा राम्रो एउटा प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ अथवा लसहरू रिकभर गर्न चाहनुहुन्छ भने हाम्रो टेक्निकल एनालाइसिस क्लास आइतबारबाट एकदमै जिरो लेभलबाट क्लासहरू सुरु हुँदैछ। 9811240193। यसमा तपाईँहरूले मलाई वाट्सएपमा अथवा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र अहिले तपाईँहरूलाई अफर पनि चलिरहेको छ क्लासको, तपाईँहरूलाई जस्ट 2500 रुपियाँ लाग्नेछ। यो प्राइसमा तपाईँले क्लास लिन पाउनुहुनेछ। यसको लागि चाहिँ तपाईँहरूले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र यदि क्लास लिन भ्याउनुहुन्न र ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो 3 महिनाको प्याकेज रहेको छ, तपाईँहरू ग्रुपमा पनि बसेर मेरो सुझाव सल्लाह लिएर चाहिँ कारोबार गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। गुड एनालाइसिस बी सर भन्नुभएको छ, thank you so much sir. Sir good analysis, BFC 654को वाक छ, के गर्दा ठिक होला भन्नुभएको छ। 654को वाक भन्नुभएको छ बिएफसी, एकचोटि हामी हेरौँ है त। बिएफसी 654को वाक भन्नुभएको छ। अब एभरेज गर्ने ठाउँमा आएको छ सर है, एकदम एउटा बेस्ट एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ, एभरेज गर्ने ठाउँमा आएको छ। पक्कै पनि तपाईँले यो लेभलमा एभरेज गर्नुभयो भने तपाईँलाई वाक अलिक कम पर्न जान्छ र एउटा राम्रो रिटर्न तपाईँलाई आउन सक्छ है त। युएनएचपिएल हेर्नु कस्तो छ होला किन्नको लागि भन्नुभएको छ। युएनएचपिएल हेरौँ है त एकचोटि। युएनएचपिएल हेरौँ त। युएनएचपिएल पनि लगभग लगभग एउटा स्ट्रङ यो सपोर्ट जोनमा आएको छ। यही सपोर्ट जोनमा आएर चाहिँ फर्किने सम्भावना एकदम धेरै हुनेछ। पक्कै पनि यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ र यहाँबाट हामीले यसरी ट्रेन लाइन तान्यो भने लगभग लगभग ट्रेन लाइनको पनि लगभग लगभग नजिक आउन खोज्दैछ। पक्कै पनि तपाईँले यही रेन्जबाट चाहिँ पार्सली लिनुभयो भने तपाईँलाई पनि राम्रो एउटा रिटर्न आउन सक्छ है त। अपीले के गर्न खोजेको होला एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। अपीमा एकुमुलेसन राम्रै छ सर, प्लेयरहरू फसेको छ। अपीलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ अपी। यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। अपीलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ है त। यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन हो। स्ट्रङ सपोर्ट जोनमै आएर खेलिरहेको छ क्यान्डलहरू, तपाईँले यसलाई पनि के लेभलमा वाच गर्न सक्नुहुन्छ। आइसिएफसी आरएलएफएलको टार्गेट भन्नुभएको छ। आइसिएफसी आरएलएफएलको टार्गेट हेरौँ त। टार्गेट भनेको तपाईँले फर्स्ट टार्गेट भनेको यो रेन्ज जुन पहिलाको स्विङको हाई छ यो चाहिँ तपाईँको फर्स्ट टार्गेट हुनेछ र आइसिएफसी एउटा स्ट्रङ सपोर्ट जोनमा छ। पक्कै पनि यो लेभलबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै हुनेछ। यसको टार्गेट भनेको तपाईँले 710को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। आरएलएफएल भन्नुभएको छ, आरएलएफएल हेरौँ एकचोटि। आरएलएफएल पनि लगभग लगभग एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ। यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको तपाईँले जुन पहिलाको स्विङको हाई छ यो यहाँसम्म तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। 700को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। Hurja and UNHPL for buying भन्नुभएको छ। हुर्जा एकदमै राम्रो जोनमा छ सर है। हुर्जालाई हेर्न सक्नुहुन्छ। हुर्जा एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ है। लगभग लगभग सबै स्टकहरू अहिले प्रायः सपोर्ट जोनकै नजिक छ। हुर्जालाई तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, नौ, दस, 12, 13वटा रेड क्यान्डल बनिसकेको छ। तपाईँले कम्ती पनि यो जुन पहिलाको स्विङको हाई छ यो तपाईँले टार्गेट राखेर चाहिँ हुर्जालाई पनि के लेभलमा वाच गर्न सक्नुहुन्छ है त। युएनएचपिएल मैले अघि भनिहालेँ। नमस्ते सर, एमडिबी कतिसम्म घट्ने हो सर भन्नुभएको छ। एमडिबी हेरौँ त एकचोटि। एमडिबीको घटाइ यही लेभलसम्म हो सर है। एउटा स्ट्रङ सपोर्ट जोन यही लेभल हो। यो रेन्जभन्दा तल पक्कै पनि जाँदैन है। कम्तीमा पनि तपाईँले यो रेन्ज भनेको 620सम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ है त। एसपिसी 625मा बाई टार्गेट कतिसम्म जान्छ एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। एसपिसी 624 26को बाई भन्नुभएको छ। एसपिसी 625को बाई भन्नुभएको छ। एसपिसी हेरौँ एकचोटि।
625 धेरै नै माथि किन्नु भएको रहेछ है। अब लगभग लगभग यो बटम आइसकेको छ, यही रेन्ज एउटा स्ट्रङ सपोर्ट है। यो लेभलमा लगभग लगभग आइसकेको छ, पक्कै पनि यो रेन्जबाट फर्किन्छ, होल्ड गर्नु होला है। पक्कै पनि तपाईँले 540 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। त एसजिएचसीको मोमेन्टम कस्तो छ, अब लिँदा हुन्छ भन्नुभएको छ, एसजिएचसी भन्नुभएको छ। एसजिएचसी तपाईँको एकदमै एउटा बेस्ट सपोर्ट जोनमा छ, एउटा लिने ठाउँमा छ, यसलाई पनि तपाईँले आँखा लगाउन सक्नुहुन्छ है त। तामुर र युएमएचएलमा कुन बाइकको लागि ठिक होला भन्नुभएको छ, तामुर र युएमएचएल भन्नुभएको छ। युएमएचएल अलिक टपमा छ होला पक्कै पनि, र तामुरमा एउटा राम्रै करेक्सन आइसकेको छ। अब दुइटै राम्रो छ है, त्यस्तो नराम्रो कुनै पनि छैन। तामुर लगभग लगभग यो एउटा अर्डर ब्लकमा आइसकेको छ, एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ। तपाईँले यसलाई पनि के लेभलमा वाच गर्न सक्नुहुन्छ 510-15को लेभलमा। त्यसै गरी अर्को युएमएचएल भन्नुभएको छ। अब तामुर चाहिँ तपाईँको करेक्सन आएर एउटा सपोर्ट जोनमा आएको छ भने अब युएमएचएलमा चाहिँ प्लेयर चाहिँ लागेको छ, तर यो टुप्पोमा छ, तपाईँले आफ्नो रिस्क लिएर हेर्न सक्नुहुन्छ है त। एसजेएलआइसी 470को ब्याग छ, के गर्ने, एभरेज अर सेल कि स्टप लस कति भन्नुभएको छ। एसजेएलआइसी हेरौँ त एकचोटि। एसजेएलआइसी एकदम एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ है। एसजेएलआइसी एकदमै स्ट्रङ सपोर्ट जोनमा आएको छ, तपाईँले यसलाई एभरेज गर्ने एउटा बेस्ट ठाउँमा आएको छ है, एकदमै स्ट्रङ सपोर्ट जोनमा आएको छ। न्यू इन्ट्रीको लागि पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो लेभल भनेको एउटा स्ट्रङ डिमान्ड जोन छ, यसलाई तपाईँले के लेभलमा पार्सियली हेर्न सक्नुहुन्छ है त। एकदम एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ, न्यू इन्ट्रीको लागि तपाईँले पार्सियली भोलिको बजार हेरेर हेर्न सक्नुहुन्छ। एकदम एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ। यो च्यानलमा चाहिँ यसरी खेलिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो च्यानलमा चाहिँ जुन यो पहेँलो लाइन र सरी हरियो लाइन र कालो लाइन छ, यो च्यानलमा यसरी खेलिरहेको छ। ल हेर्नु त, यसरी हरियो लाइनमा आयो, फेरि कालो लाइनमा गयो, फेरि हरियो लाइनमा आयो, कालो लाइनमा गयो, फेरि हरियो लाइनमा आयो, कालो लाइनमा गयो र फेरि अहिले हरियो लाइनमा आएर यसरी कालो लाइन जुन पहिलाको रेजिस्टेन्स लेभल छ यहाँसम्म चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ तपाईँको एउटा बेस्ट बाइङ जोनमा तपाईँलाई रिस्क कति भयो, यसमा रिस्क एकदमै कम छ। तपाईँको रिस्क भनेको लगभग 1%को रिस्क छ भने रिवार्ड भनेको कम्तीमा पनि 15%को तपाईँलाई रिवार्ड मिल्नेछ। 1% 2%को तपाईँलाई रिस्क हुन्छ भने 15%को चाहिँ तपाईँलाई रिवार्ड मिल्नेछ है त। पिएमएचबिएल हेरिदिनु न भन्नुभएको छ। पिएमएचबिएल हेरौँ एकचोटि। पिएमएचबिएलमा पनि धेरै नै करेक्सन आएको छ। पक्कै पनि यो एउटा स्ट्रङ सपोर्ट जोनको लगभग लगभग नजिकै छ। यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ है। यो पनि लगभग लगभग एउटा करेक्सनमा आइसकेको छ, एउटा राम्रै करेक्सन आएर एउटा सपोर्ट जोनमा आएको छ। यो हरियो लाइनलाई यसरी ब्रेक गर्यो, यसरी यही लेभलमा आयो, फेरि माथि गयो, अहिले फेरि हरियो लाइनमा आएर चाहिँ यसरी माथि जाने सम्भावना धेरै हुन्छ। यो हरियो लाइन भनेको लगभग लगभग 293-95को लेभल अहिलेकै प्राइसमा पनि तपाईँले पार्सियली हेर्न सक्नुहुन्छ है त। एमडिबी एसआइएफसी सिन्धु भन्नुभएको छ। एसआइएफसी तपाईँको एउटा स्ट्रङ एउटा सपोर्ट जोनमा लगभग लगभग आइसकेको छ। यही रेन्ज एउटा स्ट्रङ सपोर्ट है। लगभग लगभग तपाईँले यसलाई पार्सियली हेर्न सक्नुहुन्छ। यदि तपाईँसँग यो खातामा छ भने होल्ड गर्दा बेटर हुनेछ, अथवा लसमा हुनुहुन्छ भने एभरेज गर्दा बेटर हुनेछ है त। त्यसै गरी सिन्धु भन्नुभएको छ। सिन्धु तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। यो लेभल भनेको तपाईँको कति हो भने लगभग लगभग 1000भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यही रेन्जमा क्यान्डलहरू खेलिरहेको छ, एउटा स्विङ पक्कै पनि आउन सक्छ, होल्ड गर्न सक्नुहुन्छ है। एसएनएलाई बाई गर्दा हुन्छ भन्नुभएको छ। एसएनएलाई हेरौँ है त एकचोटि। एसएनएलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। लगभग लगभग एउटा ट्रेन लाइनको सपोर्टमा आएको छ, एउटा टाइट स्टप लस आएर है। स्टप लस चाहिँ टाइट हाल्नु पऱ्यो। यसरी हरियो ट्रेन लाइनमा टच गरेर माथि गयो, फेरि हरियो लाइनमा आयो माथि गयो, फेरि हरियो लाइनमा आयो माथि गयो, फेरि हरियो लाइनमा आयो माथि गयो, फेरि हरियो लाइनमा। यो जुन हरियो लाइन छ यो भनेको एउटा स्ट्रङ सपोर्ट जोनको काम गरिरहेको छ। तपाईँले एउटा स्ट्रङ एउटा टाइट स्टप लस आएर चाहिँ के लेभलमा पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। स्टप लस भनेको तपाईँले 650 बिलो चाहिँ तपाईँले स्टप लस आएर चाहिँ यसलाई पनि के लेभलमा वाच गर्न सक्नुहुन्छ है त। ओके, आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र यो भिडियोको तल कमेन्ट गर्नु होला। आफ्नो पोर्टफोलियोमा भएको स्क्रिप्टहरूको तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आइतबारबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ नयाँ क्लासहरू सुरु हुँदैछ। यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू जोइन गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र एकदमै तपाईँलाई टेक्निकल नलेज केही पनि थाहा छैन र मेरो स्ट्राटेजी तपाईँलाई कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने टेक्निकल एनालाइसिस क्लासहरू जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई टेक्निकल नलेज आउँछ र मार्केट बढ्दा पनि तपाईँहरूको स्क्रिप्टहरू बढिरहेको छैन र मार्केट घट्दा एकदम धेरै स्क्रिप्टहरू घटिरहेको छ भने हाम्रो 3 मन्थको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। मेरो सुझाव सल्लाह लिएर तपाईँहरूले बजारमा कारोबार गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईँहरूले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र फेरि एकचोटि हामी जाँदा जाँदै बजारको एनालाइसिस गरौँ। बजारले एउटा सपोर्ट जुन पहिलाको हाम्रो 2800को सपोर्ट जुन थियो यसलाई एकदमै एउटा सिधै ब्रेकआउट गरेको थियो, एउटा स्ट्रङ ब्रेकआउट गरेको थियो। त्यसपछि हामीले के सोचेको थियौँ भन्दाखेरि यो सपोर्टलाई चाहिँ एकचोटि रिटेस्ट गरेर माथि जाने हो कि भनेर सबैजनाले हामीले एजम्सन गरेको थियौँ। तर यो लेभलमा आएर एउटा आन्दोलनले गर्दा एकदमै यो 2800को सपोर्टलाई चाहिँ एउटै क्यान्डलले एउटा स्ट्रङ बुलिसमा बियरिस मारुबोजु क्यान्डलले भत्काइदियो। त्यसपछि हाम्रो अर्को सपोर्ट थियो यो ट्रेन्ड लाइन थियो हाम्रो एउटा स्ट्रङ सपोर्ट, तर यो ट्रेन्ड लाइनलाई पनि भत्काइदियो। यो जुन 2750को लेभल थियो यो ट्रेन्ड लाइनलाई पनि सिधै भत्काइदियो। त्यसपछि अहिले आएर चाहिँ बजार एउटा स्ट्रङ सपोर्ट, एकदमै एउटा स्ट्रङ सपोर्ट 2670देखि 80को लेभल एउटा स्ट्रङ सपोर्ट जोनमा आएर चाहिँ यही लेभलमा क्यान्डलहरू खेलिरहेको छ। र हामीले यहाँबाट ट्रेन्ड लाइन तान्यौँ भने एउटा स्ट्रङ ट्रेन्ड लाइनको सपोर्ट र यहाँनिरको जुन पहिलाको रेजिस्टेन्स, यहाँ पहिलाको सपोर्ट र त्यही लेभलमा आएर चाहिँ टच गरेर चाहिँ फर्किन खोजेको छ। पक्कै पनि यो लेभलबाट चाहिँ एउटा स्विङ आउन सक्ने सम्भावना धेरै हुनेछ र यो लेभलबाट मार्केट यदि बढ्यो भने पक्कै पनि हाम्रो फर्स्ट टार्गेट भनेको 2780देखि 2800को जुन हाम्रो पहिलाको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो यो लेभलसम्म चाहिँ हामीले अहिलेको लागि टार्गेट राख्न सक्छौँ। हेरौँ अब भोलिको बजारले कस्तो रियाक्ट गर्छ, त्यही अनुसारले हामीले बाई सेलको डिसिजन लिन सक्छौँ। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र हामी फेरि भोलिको बजार हेरेर भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।